येशू राजा हुनुहुन्छ। आमेन। हजारवटा विचार लिएर आउनु भएको थियो होला यहाँनिर, विभिन्न सोचहरूको साथमा आउनु भएको थियो होला यहाँनिर, विभिन्न लडन्तहरूलाई फेस गर्दै आउनु भएको थियो होला यहाँनिर, विभिन्न इच्छा अभिलाषा एभ्री डे स्ट्रगल गर्दै आउनु भएको थियो होला यहाँनिर। तर त्यो सबैभन्दा माथि हामी येशू नाउँलाई उचाल्नेछौँ। आमेन। येशू राजा हुनुहुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। आमेन। बाहिर बस्ने सबैजनाले येशू राजा हुनुहुन्छ। आमेन। मैले मेरो लाइफमा सबैभन्दा मलाई दामी लाग्ने र सबैभन्दा पावरफुल कुरा थाहा पाएको चाहिँ के हो भने नि, येशू राजा हुनुहुन्छ। आमेन। आमेन। म यो कुरा बिलिभ गर्छु, यदि यो कुराको मिस्ट्री तपाईँले बुझ्नुभयो, यो कुराको डिप रेभुलेसन तपाईँले थाहा पाउनुभयो भने नि बेसी अरू कुरा बुझ्नै पर्दैन। हामीलाई चाहिँ नयाँ नयाँ कुरा सुन्नु मनपर्छ नि है। ए यो नयाँ फलाना वक्ताले के बोल्यो होला, फलाना दाजुले नयाँ युट्युबमा मेसेज के आयो होला, सुन्दा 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 क्रिस्चियन कस्तो भइसकेछ भने नि, फास्टफुडमा जस्तो भैया एक प्लेट समोसा देऊ न भने जस्तै वचनलाई नि आफ्नो बनाउनु खोज्छ। तर नि जबसम्म वचन देह हुँदैन नि, त्यो चाहिँ किताबमा लेखेको कथा मात्रै हो। संसारको सबै मान्छेले पढेको छ बाइबल। क्रिस्चियन स्कुलमा पढ्ने मुस्लिमले पनि, हिन्दूले पनि, बुद्धिस्टले पनि पढ्छ बाइबल। किन उनीहरूको जीवन चेन्ज हुँदैन? किन उनीहरूको जीवनमा त्यो अभिषेक बग्दैन? किन उनीहरूको जीवनमा त्यो छुटकारा बग्दैन? किन उनीहरूले येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता अनि मुक्तिदाता भनिकन ग्रहण गर्न सक्दैन भने नि उनीहरूले त्यो वचनको रहस्यलाई बुझेको छैन। किनभने जबसम्म नि वचन चाहिँ देह हुँदैन नि, तबसम्म चाहिँ वचनले काम गर्न सक्दैन। सबैजनाले मसँग भन्नुहोस् त, येशू प्रभु म तपाईँलाई स्वागत गर्छु। यहाँ थुप्रो मान्छेलाई स्वागत गरियो, म यतिखेर तपाईँलाई स्वागत गर्छु। किनभने जबसम्म तपाईँ आउनु हुँदैन, जबसम्म तपाईँको उपस्थितिले यहाँ ढाक्दैन, केही पनि हुँदैन। किनभने जीवन चाहिँ तपाईँसँग छ। येशू प्रभु मेरो सारा हृदयले म तपाईँलाई स्वागत गर्छु। आउनुहोस् येशू प्रभु, मलाई छुनुहोस्। सबैजनाले आफ्नो आँखामा हात राख्नुहोस्। मेरो आँखालाई खोलिदिनुहोस्, म तपाईँलाई हेर्न चाहन्छु। आफ्नो कानमा हात राख्नुहोस्, मेरो कानलाई खोलिदिनुहोस्, म तपाईँलाई सुन्न चाहन्छु। आफ्नो हातहरूलाई उचाल्नुहोस्। प्रभु मेरो हातहरूलाई म लम्काउँदछु ताकि म तपाईँलाई छुन सकौँ। प्रभु मेरो खुट्टाहरूलाई अघि बढाउँछु ताकि तपाईँको नजिक आउन सकौँ। आफ्नो मुखलाई छुनुहोस् अनि भन्नुहोस्, प्रभु आज म कराइकन पुकार्दछु तपाईँलाई। येशू प्रभु म माथि दया गर्नुहोस्। येशू प्रभु म माथि दया गर्नुहोस्। येशू प्रभु म माथि अनुग्रह गर्नुहोस्। येशू प्रभु म तपाईँलाई चिन्न चाहन्छु। येशू प्रभु म तपाईँलाई माया गर्छु। येशू प्रभु म तपाईँलाई आदर गर्छु। पवित्र आत्मा आउनुहोस्, म भित्र बास गर्नुहोस् अनि येशू ख्रीष्टको हृदयलाई मलाई बुझ्न दिनुहोस्। आमेन। Thank you प्रभु तपाईँलाई, thank you, thank you, thank you. साक्रामा क्राबा हाचारामा साखाचा रिखिरामा हाथोरामा साक्रामा क्रा। अघिको अगाडिको सेसनमा ब्रदर दिपेशले तपाईँहरूसँग सेयर गर्नुभयो। मलाई याद छ तपाईँहरू कतिजनाको माथि माथिबाट उडेको कुरा भनेर। तर म के भन्छु भने दुई दुईवटा क्यामेराले रेकर्ड गरिरहेको छ, घरमा गएर यो मेसेजहरूलाई सुन्नुहोस्। किनभने लास्ट डेजको बारेमा डिकोडिङ गर्दै गरेको कुराहरू हो। डिकोडिङ भनेको चाहिँ के हो भने नि, तपाईँको मोबाइल फोनमा पासवर्ड हुन्छ नि, याद छ? तपाईँको फोन मैले खोल्न सक्छु, तर तपाईँको पासवर्ड याद छ भने म खोल्न सक्छु? सक्छ नि है। सेम त्यही कुरा, जब परमेश्वरको वचनको रहस्य हामीलाई पवित्र आत्माले बुझ्न दिनुहुन्छ नि, त्यतिखेर चाहिँ खोलिएको रहस्यहरू हो। त्यही कारण जवानहरूलाई एन्करेज गर्छु, अब तपाईँहरूले बुझ्नुपर्ने समय आयो है।
जोड नाच्नुभयो, म सुत्नु दिन्न है नानीहरूलाई, ल म त उठाइदिन्छु नि फेरि। अघि दाजुले चाहिँ सुत्नु दिनुभयो, म त उठाइदिन्छु तिमीहरूलाई। तिमी उठेन भने चाहिँ फेरि बादमा शैतानले फेरि राज गर्छ क्या। त्यही कारण बाइबलले चाहिँ तिमीहरू सुतिबस कहाँ भनेको छ? जागो रह भनेको छ। के भनेको छ? जागो रह। के सबैले भन्नु जागो रह। म चोर जस्तै आउँछु, तिमी सुतिबस भनेको छ बाइबलले। के भनेको छ? सेवामा चाहिँ सुत्नु हुँदैन, सेवा सुत्ने जग्गा होइन, सेवा त मुर्दा उठ्ने जग्गा हो। आमेन। अनि सुत्यो भने चाहिँ हामी भित्रको अघि गीत गाएको हाउडै हुन्छ फेरि। सुक्खामा जीवन आउँदैछ, मरुभूमिले पानी नदी बग्दैछ भने चाहिँ गीत मात्रै हुन्छ। क्रिस्चियनले 25 वर्षदेखि यस्तो गीत गाइरहेको हुन्छ, घरमा गएर चाहिँ रोइरहेको हुन्छ। यहाँ त कति नाच्यो तपाईँ, घरको दैलाभित्र पसिसक्दा फेरि त्यही अँध्यारोले छोपिहाल्छ। म चाहिँ सत्य बोल्ने केटा हो, अनि सत्यले मात्रै स्वतन्त्र गर्छ। आमेन, आमेन। त्यही कारण नाचेर फरक पर्दैन, खलखल पसिना भएर, जबसम्म त्यो जीवनमा परिवर्तन हुँदैन। आमेन। किनभने येशू प्रभुले चाहिँ सोचेर क्या, म यिनीहरूको लागि मरिदिनु पर्यो भने कोठामा सोचेको भए नि तपाईँ र मेरो उद्धार हुन्थेन। उहाँले सोच्नु मात्रै भएन, गर्नुभयो। आमेन। त्यही कारण चाहिँ वचन देह हुन आयो। आजको दिनसम्म क्रिस्चियन चाहिँ अँ है वचनले भनेको छ है भन्नेमा मात्रै छ, जिउनुपर्छ। आमेन, जिउनुपर्छ। आमेन। यदि यहाँ लेखेको नि एक एकवटा कुरा तपाईँको लाइफमा पुरा भएन भने चाहिँ नि यो तपाईँको लागि अरू धर्मशास्त्रले मान्ने जस्तो कथा मात्रै हुन्छ। तर जुन दिन नि यसको रहस्यलाई मान्छेले चाल पाउँछ नि, मिराकल यहाँभित्र छ। आमेन। सुकाहरूमा जीवन देख्ने कतिजना हुनुहुन्छ यहाँ? देख्नु भएको भाइले? साँच्चीकै देख्नु भएको? कहाँ देख्नु भएको? होइन बोलौँ न, मैले यहाँ कसैलाई त्यो गरेको होइन। तपाईँलाई आइफोनको सपना मात्रै देखाएर आइफोनको फोटो मात्रै दिनुहुन्छ? हुन्छ? हुन्छ कि हुँदैन बोल्नुहोस् न हौ। छ्या, म त बोलाउँछु है सबैलाई, बाहिर गइ गइ बोलाउँछु नि फेरि। यत्रो टाढोबाट आएको छु परमेश्वरको काम गर्नु, अनि यहाँनिर मलाई चाहिँ बिउ छर्नै छ। तरवार निकालेँ मैले। अनि हिब्रू 4:12 चाहिँ वचनलाई तरवार भन्छ। अनि मसँग तरवार छ। आमेन। काटिन्छ आज थुप्रै कुराहरू, जुवा र डोरीहरू त अघि काटिसक्यो, म त्यति मात्रै काट्नु आएको होइन। धर्मको आत्मालाई, झुक्काउने आत्मालाई, धर्मी एक्टिङ गर्ने आत्मालाई काट्नु आएको। यो कोठाभित्र तपाईँ कति धर्मी देख्छ याद छ? आफैलाई एकछिन सोच्नु, प्रभु र तपाईँ फेस टु फेस अहिले भयो भने के हुन्छ होला? अहिले तपाईँ मऱ्यो भने स्वर्ग जाने ग्यारेन्टी कसलाई याद छ? टक्कै जान्छ भनेर। हामीलाई चाहिँ त्यतिको ग्यारेन्टीमा आइसकेको हुनुपर्छ है अब चाहिँ यो जेनेरेसन। आमेन, आमेन। त्यही कारण चाहिँ म र कुरा बोल्छु, र नै दामी हुन्छ खास, याद छ? उहिलेको मान्छे किन लामो बाँच्थ्यो भन्नुहोस् त? अर्ग्यानिक खान्थ्यो नि त र। अहिले चाहिँ जिएमओ भन्छ, जेनेटिकली मोडिफाइड अर्ग्यानिजम भन्छ। अनि तपाईँ र मैले खाँदै गरेको तेल याद छ तपाईँले? तेलै हो भनेर। म्याङ्गो जुस भन्दा तपाईँले गरममा म्याङ्गो जुस खान्छ, त्यो म्याङ्गो जुस हो? फ्याक्ट्रीमा उत्पादन गरेको केमिकल कम्पोजिसन अफ म्याङ्गो हो त्यो चाहिँ। म्याङ्गो जस्तै फ्लेभर आएको पाउडर हो। अहिले चाहिँ क्रिस्चियनहरू पाउडर खाँदै बसिरहेको छ है। आज म तपाईँलाई साँचो आँप खुवाउनु आएको। आमेन, हालेलुया। सबैले भन्नुहोस् येशू राजा हुनुहुन्छ। आमेन। यो जेनेरेसन चाहिँ नि अब साँच्चीको रियालिटीमा जिउनुपर्छ, रियालिटीमा जिउनुपर्छ। येशू प्रभुले चाहिँ कोरीलाई तिमी शुद्ध भइजाऊ भनेर गएर चाहिँ कोरी शुद्ध नभएको भए के हुन्थ्यो? के हुन्थ्यो भन्नु त? ला गुङ्गापनाको आत्मा हटेर जा। कतिजना बोल्नु सक्नु हुँदैन भन्नुहोस् त, म प्रार्थना गर्दैछु तपाईँको आवाज खोलिन्छ। सबैको आवाज छ यहाँ? त्यस्तै छ रहेछ त, मान्छे बोल्दो रहेछ। येशू प्रभुले चाहिँ कुजेलाई प्रार्थना गरेर कुजे नहिँडेको भए के हुन्थ्यो? पक्का येशू प्रभु हाउडे हो। अनि बाइबलले चाहिँ के कुरा भन्छ नि, यदि तिमीले विश्वास गर्यो भने चाहिँ नि तिमीसँग पनि त्यो कुरा हुन्छ। येशू प्रभुले यूहन्ना 14:12 के भन्नु भने नि, तिमीले मैले गरेको जस्तै अनि त्योभन्दा पनि शक्तिशाली कामलाई गर्छौ। आमेन। अनि हाम्रो पुस्ताले आमेन भनेको त कतिवटा सेवा, यो वर्षभित्र कतिवटा सेवा पचाइसक्नुभयो? कतिवटा सेवा कुखुराको मासुको टेस्ट तपाईँलाई याद छ? कतिवटा अहिले कतिजना क्रिस्चियनहरूकोमा त थाक भइसक्यो होला, भोलिन्टियरको ब्याच, इन्ट्री गरेको ब्याच।
फरक पर्दैन जबसम्म वचन देह हुँदैन। लाइफ बोल्नुपर्छ है, लाइफ। आमेन। तपाईँ अन्य जातिकोमा जाँदै गर्दा चाहिँ यीशु प्रभुले जाति पार्छ है भनेर चाहिँ हुँदैन, जाति हुनुपर्छ। आमेन। त्यही कारण अब गफ दिने क्रिस्चियन भन्दा चाहिँ जिउने क्रिस्चियन हुनु पऱ्यो। आमेन, आमेन। हुने यो पुस्ता। अहिले भैँसीको मासुको मोमो, यहाँ त गोरु खाँदैन, हाम्रोतिर त खान्छ होइन। मजाको भैँसीको मासुको मोमो बोसै बोसो भएको, टक्कै टोक्दा पनि तरर रस आउने। तपाईँलाई फोटो देखाइनुहुन्छ? मान्छ? मान्छ भन्नु न। मैले चाहिँ गएर डङ्की डङ गम के गम, हाम्रो गान्तोकमा झन् होइन टेस्ट अफ टिबेटमा दामी पाउँछ मोमो, दामी हुन्छ, सुप पनि दिन्छ तातो, चिसो जग्गामा तातो सुपसँग सुरु सुप। अनि तपाईँले अनुभव मात्रै गर्दैछ मजा। क्रिस्चियन आज यतिमै छ। खास भन्नु खोजेको चाहिँ मोमोको टेस्ट पनि थाहा छ, यस्तो हुन्छ भनेर पनि थाहा छ, तर आफ्नो मुखभित्र चाहिँ पसेको छैन। अब चाहिँ मुखभित्र पस्ने समय आयो। आमेन। जसले मुखभित्र हालेको हुन्छ नि उसलाई मात्रै याद हुन्छ, मलाई याद छ नि त फ्लेभर त्यो टेस्ट अफ टिबेटको, किनभने मैले मुखभित्र हालेको छु। त्यही कारण तपाईँ एक एकजनाले अबको समयमा तिमीहरूले पनि, संसारको नानीहरूले एल्गोरिदम चलाउँदैछ नानी, तिमीहरू एजको सुपर कम्प्युटरहरू ह्याक गरिदिन्छ तिमीहरू जत्रो एजकोले, हाम्रोले पत्याउनै सक्दैन। हाम्रोले चाहिँ यिनीहरू छिप्पेर स्ट्रगल गरेर लाइफमा दुःख पाएर थुप्रो घटना घटेर फेरि प्रभुमा पश्चाताप गरेर आएर मात्रै सेवा गर्छ भन्ने सोच्छ। होइन। आमेन। अहिलेदेखि म तिमीलाई नक्सा देखाउँछु, ठुलो ठुलो। प्रभुले तिमीलाई पनि चलाउन सक्छ। यहाँ हेर भाइ, मरेको मान्छे तिम्रो अगाडि छ भने तिमीले प्रार्थना गऱ्यो भने यीशु प्रभुको नाममा उठ्छ। देखाउनु थाल्नुहोस् ल यो पुस्तालाई नक्सा। हामी सानो हुँदा त अर्कै नक्सा मात्रै देखायो दाजुहरूले हो, त्यही कारण अर्कै अर्कै माइन्ड भयो। अनि ठुलो भएर पो बुझेँ प्रभु पाएर। तर यो जेनेरेसनले सत्य बुझ्नु जरुरी छ। आमेन। ओके, अलिकति पानी खान्छु नि, हुन्छ नि है, पाप लाग्दैन होला है। Thank you. येशू राजा हुनुहुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। आमेन। येशू राजा हुनुहुन्छ। आमेन। आज म तपाईँलाई मोमो कथा भन्नु नआएको होइन। कतिजनाको आँखामा अघि मोमो कुदिसक्यो, दोकान पनि याद भइसक्यो। त्यो दोकानमा केक त क्रिस्चियनले खान्छै खान्छ हो कि होइन भन्नु त? खान्छ नि क्रिस्चियनले केक है, बर्थडेमा पनि केक होइन, क्रिसमसमा पनि केक, के के प्रोग्राम भयो भने केक। यत्रो चक्लेटको केक चाहिँ मैले गम गम खाएँ भने के हुन्छ नानी? मलाई मजा आउँछ। के हुन्छ भन्नुहोस् त, भन त मलाई, तपाईँलाई मजा आउँछ भन।
तपाईँलाई मजा आउँछ।
तपाईँले चाहिँ कथा मात्रै सुन्छ। आमेन। प्रेरितहरूले नि कुँजेलाई, सुन्दर ढुक्काको कुँजेलाई निको पार्दै गर्दा चाहिँ प्रेरितलाई मजा आइरहेको थियो। तपाईँ र म चाहिँ कथा मात्रै सुनिरहेछ। अब चाहिँ उठाउनुपर्छ। आमेन। मैले त मेरो लाइफबाट प्रभुले कतिजना उठाइसक्नु भएको कुँजेलाई, कतिजना। धरानमा 13 वर्षको प्यारालाइज भएको आन्टी, ढुङ्गा त ढुङ्गा जस्तो भएको थियो खुट्टा त, बोकेर ल्याएको, हिँडेर गयो। किनभने मलाई चाहिँ एउटा कुरा याद थियो, जुन चाहिँ प्रभुले मलाई चेन्ज गर्यो, मेरो प्रभुले जे पनि गर्न सक्नुहुन्छ। मैले लाइफमा जब मैले प्रभु पाएँ, प्रभुलाई चिनेँ, बेसी कुरा याद थिएन, बाइबल पनि याद थिएन, प्रार्थना गर्नु पनि आउँथेन मलाई, तर यति चाहिँ याद थियो कि प्रभुले जे पनि गर्न सक्छ। आमेन। तपाईँले विश्वास गरेको प्रभु जिउँदो हुनुहुन्छ कि कलवरी क्रुसमा 2024 साल अगाडि मरेको यीशु प्रभु हो? तपाईँको घरमा फोटो टालेको यीशु होइन है, यीशु जिउँदो हुनुहुन्छ। आमेन। बहिनी, यीशु जिउँदो हुनुहुन्छ। आमेन। म त एक एक उठाइदिन्छु है, एक एकजनालाई बिबिचबाट फेरि अहिले, किनभने यहाँ आएको छु, इन्भेस्ट गरेरै जान्छु, सबै कुरा गरेर आएको छु, इन्भेस्ट गरेरै जान्छु। यो कोठाबाट कोही न कोही खतरा मान्छे उठाएरै जान्छु। आज चाहेको छ हौ संसारलाई, संसार त मर्दैछ एभ्री डे, याद छ? ड्रग्सले मारिरहेको छ, बेविचारले मारिरहेछ, क्रिस्चियन चाहिँ कथा मात्रै सुनिरहेछ। हाम्रो मान्छे कस्तो छ भन्नु त, रामेन खाएर आफूलाई कोरियन लाग्छ नि, हो कि होइन? दिदीबहिनीहरू यसो गरिहाल्छ, लिम्बूको छोरी यस्तो गर्दा कोरियन हुँदैन है, सुब्बा अनुहार बोकेर चाहिँ कोरियन भइदिइरहेको, बाहुनको छोरा छातीभरि भुत्लै भुत्ला यस्तो कपाल काटेर चाहिँ कोरियन भइदिइरहेको होइन भन्नुहोस् त। बाहिरको कल्चरलाई यसो हेरेर एडप्ट मात्रै गर्ने होइन, पवित्र आत्माको शक्तिमा हिँड्ने हो। आमेन।
यीशु उनीहरूको लागि मर्नु भएको नि मेरो लागि पनि हो। यीशुको रगतले उनीहरूको पाप क्षमा भयो भने मेरो लागि नि हो। यीशुको नाममा उनीहरूले उठाउन सक्छ भने मैले पनि सक्छु। आमेन, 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 आमेन। तर यो जेनेरेसनले नि फास्टफुड जस्तो हुँदैन है अनोइन्टिङ। अघि अनोइन्टिङको लागि मूल्य चुकाउनु पर्छ भने नि फरक पर्दैन यो माइकले मलाई। मरुभूमिमा स्याक्री बोल्ने केटा हो होइन, फरक पर्दैन। जिजस, हालेलुया। लाइभ बोल्नुपर्छ। आमेन। के भयो त माइक भएन भने केही छैन। यीशु प्रभुले पनि कहाँ माइकमा प्रचार गर्यो? यीशु प्रभुले पनि कहाँ क्यामेरामा फोटो खिच्यो? काम चाहिँ भयो। आमेन। मलाई मतलब छैन माइकमा आओस् या नहोस्, तर काम चाहिँ हुनुपर्छ। बत्ती डरायो। तपाईँहरू पत्याउँछ कि पत्याउँदैन? मेरो यीशु चाहिँ राजा हुनुहुन्छ। म त गुम्बामा गइकन गुम्बामा एक्लै बाबा के अरे लामाहरू त्यो झ्याम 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 बजाउँदै नि पूजा गर्दै गर्दा हेलो ठिकै छ, त्यो बाजेहरू त्यो गर्दै गर्दाखेरि लामाहरू पढ्दै गर्दा एक्लै अन्य भाषा बोल्ने मान्छे हो म। लामाहरू सब चुप, लामालाई प्रचार गर्ने, बाजेलाई प्रचार गर्ने, मुस्लिमको लिडरहरूलाई प्रचार गर्ने। अस्ति उता दुबईमा हाम्रो सेलहरू हुन्छ, अनि सेल हुँदै त्यो सेल हुँदै गर्दाखेरि वचन बोलिसकेर हामी प्रभु भोज खाँदै थियौँ। ठक्कै एउटा मान्छे आयो, यस्तो हेऱ्यो क्या, म अगाडि थिएँ, अरू यसरी बसिरहनु भएको थियो, मजाले हेऱ्यो। अन्त what are you doing अरे क्या। म त सोचेँ पहिला त्यसले रक्सी खाएको जस्तो सोच्यो होला, सानो सानो कपमा हामी प्रभु भोज लिन्छ नि त, अन्त त्यसले त्यही कारण पो रोकेको रहेछ नि। त्यहाँदेखि यस्तो गरेर देखायो कार्ड, म चाहिँ यहाँको इस्लामिक एसोसिएसनको लिडर हो, कसले तिमीहरूलाई अनुमति दियो यहाँ सेवा गर्नु, म पुलिस बोलाउँछु अरे। मैले भने पुलिसले अनुमति दियो भने। पुलिसले अरे मलाई, अँ पुलिसले, म पुलिस बोलाउँछु भने। बोला भने। त्यसले के भने नि, म पनि पहिला क्रिस्चियन थिएँ, म पनि क्रिस्चियन पास्टर हो, तेरो यीशु प्रभुलाई चाहिँ यसरी काठमा झुन्डाएको भर्सहरू पनि देखाउँदै थियो, किनभने रुखमा झुन्डाउने पापी हो भनेर, श्रापित हो भनिकन। जति क्रिस्चियनहरूलाई 20 वर्ष पुरानो क्रिस्चियनलाई भर्स याद छ नि, त्योभन्दा कति गुणा उसलाई भर्स याद थियो। डिस्कस भयो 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 यस्तो अरे। मैले भने नि त हाम्रो प्रभु त सर्वव्यापी हुनुहुन्छ, उहाँको उपस्थिति त जहाँ पनि हुन्छ, उहाँको उपस्थिति जहाँ पनि हुन्छ भन्दै गर्दा त्यो मान्छेले के भने नि, हालेलुया, ओइ मिल, त्यसो भए तेरो यीशु प्रभुको उपस्थिति चाहिँ सेफ्टी ट्याङ्कीमा नि हुन्छ अरे क्या। डोमी दिएको नि अब हामीले हुन्छ भन्यो। पौल प्रेरितले प्रकाश पाएको जग्गा कहाँ हो याद छ? बाइबलमा पौल प्रेरित भन्ने को कोले सुन्नु भएको हात उठाउनुहोस् त। बाइबलमा छ है। अब अर्को नयाँ यरुसलेममा छापिने बाइबलमा चाहिँ मेरो नाम हुन्छ। मैले अहिले जे भन्दैछु मलाई याद छ, कतिले बुझ्दैन पनि I don't care, कतिले बुझ्छ तर उनीहरूले याद पाउँछ एक दिन चाहिँ। किनभने मान्छेले हेरेर सेवकाई गर्यो र मान्छेले हेरेर प्रभुमा अगाडि बढ्यो नि एक दिन थाक्छ। यङ जेनेरेसनलाई भन्दैछु, तिमीलाई बुझ्छ होला सेवकाई गर्दै गर्दा राम्रो, तिमी एडिक्सनबाट आऊ कि चर्चमा सबले राम्रो भन्छ, प्रभुमा दामी हुनु थाल कि स्याक्री बढ्नु थाल, त्यही मान्छेले नराम्रो भन्छ। त्यही कारण चाहिँ मान्छेको फरक पर्दैन। कोही मान्छे मरेन मेरो लागि यीशु मरेको हो, अनि म चाहिँ यीशुलाई पत्याउँछु, यीशुले जे भने त्यही। आमेन। पौलले नि यो प्रकाशको के अरे उसले लेखेको 13वटा बुक लेख्दै गर्दा चाहिँ नि ऊ चाहिँ जेलखानामा टट्टी बग्ने जग्गामा थियो, अनि प्रभुको उपस्थिति त्यहाँ पनि थियो। आमेन। अनि त्यो मान्छेले थुप्रो कुरा भन्यो, होइन पवित्र आत्मा त गेब्रियल एन्जल हो, यस्तो यस्तो थुप्रो रङ टिचिङ्सहरू भन्यो। अनि त्यहाँनिर आएर के भन्यो भने नि, तेरो के अरे परमेश्वरको त काम मात्रै हो, तर परमेश्वर चाहिँ होइन यीशु प्रभु चाहिँ। अन्त हामीले पानी दियो, चिया दियो, अनि त्यसले ग्लास पक्रिरहेको थियो। अन्त के भने नि, तेरो हातमा के छ भने क्या मैले, ग्लास छ अरे। त्यहाँदेखि होइन होइन अब भयो, अब भयो अरे। दुईवटा पुलिस राख्यो। अन्त मैले भने क्या, त्यसलाई याद भयो, किनभने जहाँ हात छ त्यहाँ म पनि हुन्छु नि त। मेरो हातले यहाँ माइक पक्रिरहेको छ भने म यहाँ छु कि मेरो हात मात्रै आयो यो दैलाबाट? त्यो दैलाबाट आएको भए क्रिस्चियनहरू अघि घर पुगिसकेको हुन्थ्यो, हो कि होइन? हात मात्रै आएकोमा माइक बोकेर के हुन्थ्यो यहाँ भन्नुहोस् त? को छिटो बिर्तामोड पुग्ने हुन्थ्यो होइन? कतिले बुझेन, मलाई याद छ हाम्रो मान्छेहरूले फेसबुक मात्रै बुझ्छ नि त। यो प्रकाश तपाईँले त्यही कारण सुन्नुहोस् ल, घरमा पुगेर त अन्त तपाईँ एक्लै हाँस्छ त्यहाँदेखि चाहिँ। जिजस, समाज खोलिदिनुहोस् भन्नुहोस्। आमेन।
अन्त किनभने जहाँ हात छ त्यहाँ मान्छे छ नि त। मैले बोलेको सुन्दै गर्दा रस हुन्छ होला, मैले बोलेको सुन्दै गर्दा कडा सुन्छ तपाईँलाई। तर म कस्तो भन्छु भने म आफूलाई प्रिच गरेको छैन, तर मैले बोलेको कुरा चाहिँ उतातिर नि म भन्छु। घिउ हो खास, घिउ खाएर पच्यो भने के हुन्छ भन्नुहोस् त? जिउ लाग्छ। के हुन्छ? पचेन भने के हुन्छ? डायरिया हुन्छ। त्यही कारण पचाउनुहोस्, तपाईँको जिउ लाग्छ। आमेन। येशू प्रभुको प्रचार कस्तो थियो भन्नुहोस् त? छोरा विवाहको भोजमा त दाखरस सिद्धेछ त, ए नारी मलाई नसिकाउ ल। अहिलेको जमाना कस्तो हुन्थ्यो होला, अब्बर फुर्के रहेछ आमामा, हेर आमासँग पनि बोल्नु जान्दैन, यस्तो हुन्छ आत्मिकी, यस्तो हुन्छ आत्मिकी, हो कि होइन? हुन्थ्यो कि हुँदैन भन्नुहोस् त लु। तपाईँको अहिले पास्टर बाउले तपाईँलाई त्यति भने चर्च आउनु छोड्छ, हो कि होइन? तपाईँको आमा र भाइहरू आइरहेको छ, प्रभु तपाईँलाई बाहिर भेट्नु। को मेरो आमा, को मेरो भाइहरू? जसले मेरो परमेश्वर पिताको आज्ञा मान्छ त्यही नै मेरो भाइ, त्यही नै मेरो आमाहरू। कन्भिक्ट भएको भए त्यो दिन बुझेन, परमेश्वरको पुत्र चाहिँ भनिन्थ्यो, लास्टमा आएर यस्तो कुरा गर्छ, प्रभु मेरो छोरालाई निको बनाइदिनुहोस् न, म त इजरायलको घराना बाहेक अरूको लागि आएकै होइन। अन्त त्यहाँदेखि भन्छ चेलाहरूलाई भनिदिनुहोस् न त्यो केटीले। त्यहाँदेखि प्रभुले भन्छ बालकहरूको रोटीलाई लिकिन कुकुरलाई दिनु असल छैन। सुन्नुभएको यो कथाहरू? किनभने अहिले मलाई भर्स पल्टाउनु लाग्यो, तपाईँहरू बाइबल पढ्नुमा च्याम्पियन हुनुहुन्छ, टाइम लाग्छ भनेर त्यही कारण नभनेको। कुकुरलाई दिनु असल छैन, त्यो केटीले छोडेर गएको भए। आजको दिनमा म बोल्दै गर्दाखेरि तपाईँहरूले र र सुन्दैछ, अनि मैले चाहिँ दाजु चङ्गाइको प्रार्थना गरिदिनुहोस् न भन्दै गर्दा नानीको रोटी लिएर कुकुरलाई दिनु असल छैन भने तपाईँ गेटबाट गनगनी नै जान्थ्यो, कहाँबाट आएको, काहीँ नभएको, पक्को फुर्के रहेछ यो मान्छे त, माको फुर्के रहेछ, बोल्नु पनि जान्दैन रहेछ, हो कि होइन? तर स्त्रीले के भन्यो भने नि, जिजस प्रभु कुकुरले पनि त टेबलको मुनि झरेको रोटी नै खान्छ नि त होइन? ए नारी तिम्रो विश्वास त कत्रो ठुलो रहेछ, जाऊ तिम्रो छोरा निको भयो। त्यही कारण मिठो बोली बोली हजुर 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 नानी हजुर नानी भनेर गएर ब्याक बाइटिङ गर्नेसँग जोगिनु बरु हो। हामी जस्तो र मान्छेले चाहिँ सत्य बोल्छ है, किन मलाई तपाईँसँग केही लिनु पनि छैन, बरु उल्टा दिएर जान्छु। आमेन, आमेन, आमेन। येशू राजा हुनुहुन्छ। आमेन। सुक्खामा जीवनको गीत अघि गाउनु भयो, अब चाहिँ के अरे के गीत पो थियो भाइ? सुक्खामा जीवन आउँदैछ के भन्दैन, अब गाइदेऊ त एकपल्ट।
आज सुक्खा हाड जीवित हुँदैछ।
आमेन। यति नै, यति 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 नै, किनभने यहाँ मरुभूमि छैन, मरुभूमिमा चाहिँ हामी बस्छ होइन, उता दुबईमा। सुक्खा हाड जीवित हुँदैछ, सबैले भन्नु सुक्खा हाड जीवित हुँदैछ। अघि ट्युनमा गाउनु भयो, अहिले बेट्युनमा गाउनुहोस् है, केही हुँदैन। हुँदैछको स्टेजमा अघि थियो, अब चाहिँ हुन्छ। आमेन। हुँदैछको स्टेजमा तपाईँ बस्यो, यो गीत मात्रै गाएर गएको हुँदैछको स्टेजमै हुन्थे। हुनु त बिचरा भाइले राम्रो कम्पोजिसन गरेको, तिमीहरू अफेन्ड हुँदैन नि, बुझ्छ नि होइन, मैले बोलेको कन्ट्याक्स बुझ्नु है ल, म चाहिँ साँच्ची रियल बोल्नु मन लाग्छ। हुँदैछमा होइन, अब हुनुपर्छ, भएर चाहिँ अरूले देख्नुपर्छ। आमेन, आमेन। अरे त्यो केटा होइन त्यो सेवामा गएको, त्यो भाइहरूले आमोस भाइहरूले राखेको सेवामा गएको, के भयो यो भाइलाई त, के भयो यो बहिनीलाई? येशूले छुनुभयो। आमेन। किन मैले अघि येशू प्रभुलाई welcome गर्नु लागेँ नि, येशूलाई छुँदै गर्दा रगत आफै थामिन्छ। आमेन। अनि येशू बोल्दै गर्दाखेरि नि अन्धाले देख्ने हुन्छ। अहिले तपाईँको पास्टर बाउले, सरी है यहाँ कन्भिक्ट हुन्छ होला, मैले ऊ यहाँ बाहिर प्याचै थुकिकन चाहिँ यसो हिलोले आँखा दुख्ने ल, अघि आँखाको प्रार्थना गर्नु आउने मान्छेलाई लगाइदियो भने के भन्छ तपाईँले? के भन्छ भन्नु त? हौडै देख्छ नि, हो कि होइन? छ्या थुक लगाइदिएको। बाइबलमा छ यो कथा। अन्त तरिकामा नजानुहोस् क्या हो, त्यो भित्रको शक्तिलाई हेर्नुपर्छ। आमेन। थुक र माटोले अन्धा देख्ने भयो, के चाहियो? बरु भाटै भाटाले पिटोस् होइन, जाति चाहिँ हुनु पऱ्यो। आमेन। किनभने धर्मीजनले मलाई पिटोस् भन्छ बाइबलले, हो कि होइन? बाइबलले के कुरा भन्छ नि, माया गरेको छोरा, हिब्रू पढ्नुहोस्, माया गरेको छोरालाई नै बाउले छडी लाउँछ भनेको छ। अन्त मलाई त हेब्बी लगाएको छडी बाउले, कति लायो लायो, कतिवटा गौरी बेत फुटै फुट्यो जिउमा। त्यो कारण बात बातमा त कप्सले पड्काउँदा पनि दुख्नु छोडेको थियो, ढिट भएर सानोदेखि। तर मलाई एउटै कुराले दुख्छ, जब यीशुलाई चिनेको मान्छेहरूले यीशुलाई लतार्दै गरेको हुन्छ नि, त्यसले चाहिँ दुख्छ। मलाई धुलाइदियो भने आँसु आउँदैन आँखाबाट, तर जब यीशुको मायालाई चाल पाउँछु नि आँखा आफै भरेर आउँछ, किनभने यीशु चाहिँ दामी हुनुहुन्छ। आमेन। आज म यो आँटले बोल्दै गर्न सकेको, बेफिक्री भएर बोल्दै गरेको रिजन चाहिँ एउटै हो, जिजस। आमेन, आमेन। किन म तपाईँहरूलाई यो सत्यता भन्दैछु भने नि, यो सत्यता बोल्नु डराउँछ नि त मान्छेले। सुक्खा हाडमा जीवन आउनेमा ल्याउने मान्छे को थियो बाइबलमा भन्नुहोस् त लु? एक दुईजनालाई मात्रै याद रह्यो, सब नडाँटी भन्नु, सब कसलाई चाहिँ याद थिएन यो मान्छेको नाम? सुक्खा हाडमा जीवन नडाँटी, प्रभुले हेरिरहेको छ, मलाई त ढाँटेर केही हुँदैन। यो सुक्खा हाडमा जीवन ल्याउने मान्छे चाहिँ इजिकल थियो भनेर याद नहुने को हुनुहुन्छ? हात उठाउनुहोस्, नढाँटिकन। केही हुँदैन, उठाउनुहोस्, आशिष दिनुहुन्छ प्रभु, उठाउनुहोस्। बाहिर पनि थियो, बाहिर पनि छ, इजिकलले उठाएको भनेर थाहा नपाउने। ठिक छ, प्रभुले तपाईँहरूलाई नै चलाउँछ खास। इजिकलले उठाएको देखेन होइन, अब आफूले उठाउनु पऱ्यो नि त। फल्ना आमोस दाजुहरूले यता मिङमा बहिनीहरूले उठाउँछ, नपर्खिनुहोस् है। मिङमा बहिनीलाई दिएको इलाका परमेश्वरले मिङमा बहिनीलाई दिएको। मिङमा बहिनीको स्फेयर अफ इन्फ्लुएन्स, मिङमा बहिनीले खेल्नुपर्ने क्षेत्रफल उसको लागि नै हो। तपाईँको एरियामा मर्दैछ नि त, त्यसको लागि चाहिँ तपाईँ हो। आमेन। यो जेनेरेसन चाहिँ यहाँ चुक्दैछ। एउटा कुरा भनेर जान्छु, मनमा गाड्नुहोस्, बाइबल चाहिँ जोड पढ्नुहोस् ल। दाइ पढ्नु त मन लाग्छ, बाइबल खोलेपछि निन्द्रा लाग्छ। सिरियल त म 5वटा एपिसोड हेर्दा नि आँखा टुलटुल हुन्छ, हो कि होइन? किन भन्नुहोस्, किन भन्नुहोस्? किनभने सिरियलमा तपाईँलाई इन्ट्रेस्ट लागिरहेछ नि त। जुन दिन तपाईँलाई बाइबल इन्ट्रेस्टिङ लाग्छ नि, मजा आउँछ। आमेन। यस म त साँच्ची बाइबलभन्दा दामी केही लाग्दैन। पहिला पहिला होइन बदमास हुँदा क्रोध जिरोहरू नि हेरेको, केटाहरूले हेरेको नि होइन, अहिले नि हेर्छ ग्यान्जीहरू होइन, हेभी लाग्थ्यो त्यो हेर्दै गर्दा आफूलाई नि। स्याक्री पुलिस स्टेसनमै गएर राति गाडी रोक्दै गर्दा स्याक्री निक्लिदिने केटा हो म आइआरबी क्याम्पमा। स्याप्तो पनि मजाले खाएँ पुलिसकोबाट, तर आँट आफूलाई चाहिँ भयङ्कर लाग्यो, यति चाहिँ आँट थिएँ भन्ने क्या हो, किन त्यो मुभीले हेर्दा। तर जुन दिन मैले बाइबल पढ्न थालेँ नि, म आफूलाई हौडै लाग्न थालेँ क्या। संसारमा चाहिँ नि कसैले हेप्यो भने त्यसलाई बदला लि भनेको छ नि त, तर बाइबलमा त जस उल्टा रहेछ, जसलाई मार्यो त्यसलाई क्षमा देऊ। हेभी साह्रो होइन नि त। त्यही कारण चाहिँ येशू हिरो हो। आमेन। अनि येशू हिरोको पिक्चर चाहिँ यहाँनिर लेखेछ फेरि, मजा आउँछ बाइबल। त्यही कारण यो जेनेरेसनले पढ्नुपर्छ। फोनको बाइबल नपढ्नुहोस् ल, किनभने बिस्तारै बिस्तारै एडिट हुँदै आउँदैछ, अनि एडिट हुँदै आएर सत्य कुराहरू बिस्तारै मेटाइदिँदैछ। अझै तपाईँको गाउँमा बाजे बोजू छ भने उनीहरूले पढ्ने पुरानो बाइबल माग्नुहोस्। बाइबल चाहिँ मेरो लागि धन हो। आमेन। त्यही कारण तपाईँहरूलाई इन्करेज गर्छु, म वचनमा पस्दैछु, वचन परमेश्वर हो, अनि वचनको बारेमा लेखेको यहाँनिर छ। अनि तपाईँले बाइबलै पढेको छैन, वचन बोलेर के गर्नु? ए एउटा वक्ता आएको थियो, दामी वचन बोलेर गयो भने मात्रै हो। म चाहिँ तपाईँहरूलाई नि सुन्ने बनाउन चाहदिनँ, गर्ने बनाउन चाहन्छु। आमेन। किन बाइबलले पनि त्यही भन्छ, वचन सुनेर आफूलाई धोका नदेऊ, तर पालना गर्ने हो। आमेन। त्यही कारण चाहिँ हामी चाहिँ ओबिडियन्ट हुनुपर्छ। बाइबलमा डल्लै घटना हेर्नुहोस्, अब्राम आफ्नो घर कुटुम्बलाई छोडेर निस्किआऊ। अब्रामले प्रभु म कन्फर्मेसन चाहियो मलाई भन्यो। अहिले त त्यस्तो हुन्छ नि है, प्रभु बोलिरहेको हुन्छ, कन्फर्मेसन खोज्छ यो जेनेरेसनले। अनोइन्टिङ चाहिँ ढ्याक्कै चाहियो, फेरि मुर्दा उठाउने चाहिँ ढ्याक्कै चाहियो, अहिले नै आज यो सेवा गरेर जानुसाथ मुर्दा उठाउने अभिषेक चाहियो। तर परमेश्वरले बुलाएर दिँदै गर्दा चाहिँ कन्फर्मेसन, प्रभु हुनु त हो कि सेवकाई घरको जिम्मा छ, परिवार पाल्नु छ, यो छ त्यो छ, त्यो गर्दा गर्दै प्रभु कहाँ पुगिसक्छ। त्यही कारण चाहिँ अनोइन्टिङको लागि चाहिँ नि मूल्य चुकाउनुपर्छ। आमेन। ओके, तपाईँ मेरो अगाडि मात्रै छैन, अनि मैले तपाईँहरू अघि सबैजनाले यीशु प्रभुलाई welcome गर्नुभयो। बाइबलले के कुरा भन्छ भने नि, सङ्गति भन्नुहोस् त। तपाईँ यो सेवा आएको होइन है, अघिसम्म सेवामा थियो भने अब चाहिँ सङ्गति गरौँ ल। आमेन। सङ्गति भनेको सँगैको गति हो कि होइन? अनि सङ्गति चाहिँ कोसँग गर्ने? हामी क्रिस्चियनलाई सबै भन्नुपर्ने कुरा याद छ। अनि हरेक सङ्गति यीशु प्रभुसँग हिँडेको, ए आफूलाई मन नपरेको मान्छे बोल्यो भने त के न के, ए त्यस कटेज मिटिङ गएर फोन खेलाउँदै केटाहरू गेम खेल्दै बाहिर बस्दिन्छ। अनि त्यो चाहिँ तपाईँले गाउँको लिडरलाई हेला गरेको होइन, यीशु प्रभुलाई हेला गरेको। अनि त्यस्तो मान्छेलाई चाहिँ प्रभुले अभिषेक दिन्छ होला? अभिषेक चाहिँ चाहियो मुर्दा उठाउने, सङ्गतिको आधारै छैन।
जब नि सङ्गतिलाई आदर गर्न थाल्नुहुन्छ नि, अभिषेक त्यहाँ बग्छ। अन्त पवित्र आत्मासँग सङ्गति गरेको एभ्री सेवामा आउँदा चाहिँ पवित्र आत्मासँग सङ्गति गर्नुपर्छ। किन बाइबलले यो कुरा भन्छ, पवित्र आत्मा बिना येशू प्रभुलाई कसैले परमेश्वर भन्नै सक्दैन भनेको छ। अनि परमेश्वर मुखले भन्नु चाहिँ अर्को कुरा हो कि, किनभने भूतले पनि भन्थ्यो नि, परमेश्वरको पुत्र मलाई ननिकाल्नुहोस्, भूतले पनि भन्थ्यो। भूतले परमेश्वरको पुत्र ननिकाल्नुहोस् भन्नु र परमेश्वरको पुत्र म भित्र जिउनुहोस् भन्नु चाहिँ दुईवटा अलग कुरा हो। मैले बोलेको कुरा बुझ्नुहुँदैछ? तपाईँ स्लो त भएको छैन होला नि है, कुखुराको मासु छ बाहिर नसुर्ताउनुहोस्। हालेलुया, हालेलुया। यो जेनेरेसन कहाँ चुक्दैछ भने नि, म तपाईँहरूलाई यो जेनेरेसनलाई परमेश्वरले इम्पार्टेसनको कुरा बोल्नुहुँदैछ मसँग, केही कुरा सारिदिने, तर सारिदिनुभन्दा अगाडि घर पनि सर्नुभन्दा अगाडि त्यो घरलाई के गर्छ भने त बढाल्छ, माकुराको जाल झार्छ, पुस्छ, एकैचोटि दियो भने चाहिँ त्यो घर मैला हुन्छ, नयाँ सोफा पनि बिग्रिन्छ। त्यही कारण चाहिँ सफा गर्नु जरुरी छ। आजसम्म परमेश्वरको उपस्थितिलाई अनादर गर्नुभयो, भित्रभित्र क्षमा माग्न थाल्नुहोस्। अघि बाहिरी चङ्गाइको लागि धेरै प्रार्थना गरिदिनु भयो ब्रदरले, परमेश्वरले छुटकारा दिनुभयो। आज म मान्छेको भित्री चङ्गाइको लागि बोल्दैछु। भित्री सफा हुनुपर्छ, भित्री भित्री। तपाईँ निको भएर गएर पनि तपाईँको दिमागमा घिनलाग्दो सोच मात्रै बोकिरहेछ भने के फाइदा? चर्च आइरहेछ, आराधनामा चाहिँ व्यभिचारको सोच घुमेको घुमेको छन्, के फाइदा? एक्टिङ नगर्नुहोस्, अहिले उठाइदिन्छु म मान्छेलाई, यो मान्छे हो भनेर। मसँग चाहिँ प्रभुले त्यो अनोइन्टिङ दिनुभएको छ, तर म चाहिँ त्यो देखाउनु होइन, निको बनाउन आएको। आमेन। येशू नाउँमा आमेन, आमेन। म पनि तपाईँहरू जस्तो जवान हो अनि जवानको फिलिङ्सलाई बुझ्नु सक्छु। स्ट्रगल के हो मलाई राम्रोसँग थाहा छ, मन दुख्दा कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ, हेला गर्दा कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ, गोजीमा पैसा नहुँदा कस्तो हुन्छ राम्रोसँग थाहा छ, पाप के हो त्यो पनि राम्रोसँग थाहा छ, छुटकारा के हो त्यो पनि राम्रोसँग थाहा छ। अनि त्यही कारण तपाईँहरूलाई सत्य बोल्न आएको यहाँ। आमेन। पहिलाको टाइममा तपाईँहरू बाइबल पढ्नुहुने मान्छेहरूलाई भन्दैछु, अनि यो जेनेरेसनले चाहिँ घरमा गएर खोज्नु ल। पहिलाको टाइममा नि अब म यो जातिलाई नाश गर्छु भनिकन कुनै अगमवक्ताद्वारा परमेश्वर बोल्नु भयो भने के हुन्थ्यो भन्नुहोस् त? त्यो गाउँको राजा, त्यो एरियाको राजा, त्यो जग्गाको अगमवक्ता, त्यो जग्गाको लिडरहरूले नि भाङ्रा लगाएर नि उपवास बस्थ्यो। सुन्नु भएको? सुन्नु भएको छैन नि, आज सुने। आमेन। के हो भाङ्रा भन्नुहोस् त? खरानी। भाङ्रा भनेको चाहिँ खरानी ल्याएर नि आफ्नो लुगा च्यातेर उनीहरूले नि प्रभुसँग बिन्ती गर्थ्यो, प्रभु क्षमा गर्नुहोस्, मेरो जाति मर्दैछ प्रभु, तपाईँको क्रोध यो जातिमाथि नखनियोस्, तपाईँले ल्याउने विपत्ति नखनियोस् भनिकन नि उनीहरूले अन्तर्बिन्ती गर्थे भाङ्रा ओढेर। आज यो जेनेरेसन कस्तो छ भन्नुहोस् त? परमेश्वरको चङ्गाइ बग्दैछ, परमेश्वरले तपाईँलाई चलाउँछ। आमेन। आमेन त भन्यो। 12 घन्टा प्रार्थना गर्नुहोस् ल, 10 च्याप्टर बाइबल डेली पढ्नुहोस् ल। एकैजनाले आमेन भनेन त। यहाँ चुक्दैछ हौ, यहाँ चुक्दैछ। हुन त प्रभुले हरेक सेवा आजसम्म तपाईँले सानोदेखि नभनेको पनि 50-60वटा सेवा त गइसक्यो, 50-60वटा सेवामा भरिएकै हो। कहाँ गयो त्यो तेल भनिदिउँ? भाँडा चुनेछ नि त, तेल चाहिँ थापेकै हो। त्यो दिन चाहिँ हेभी लागेकै हो आफूलाई, कुछ भयो मेरो जीवनमा, केही चाहिँ भयो भनेरै गएको, रा बाबा भनेरै गएको, कामेरै गएको, ढलेरै गएको। तर आज किन त्यो तेल रहेन भन्दा पनि भाँडा चुनेछ नि त। बरु आज तेल एक चम्ची मात्रै थाप्नुहोस्, भाँडा टालेर जाउँ। आमेन। तर त्यो एक चम्ची बढ्छ। आमेन। बाइबलले के कुरा भन्छ नि, विधवाकोमा त यति मात्रै तेल थियो भन्छ, तर त्यो उसको भाँडा चुनेको थिएन कि तेल बढ्यो। आमेन, आमेन, हालेलुया। अब म फेरि आउँदैछु इजिकेलमा। इजिकेल भन्नुहोस् त, परमेश्वरको अगमवक्ता, मेजर प्रोफेटहरूमा चारवटा प्रोफेटमा इजिकेल पनि एउटा इजिकेल अगमवक्ता हो। इजिकेलले सुक्खा हाडमा जीवन आओस् भनिकन चाहिँ नि इजिकेल 36 अध्यायमा आउँदै गर्दा यो अगमबानी बोलेको हो। 36 हो कि 37 हो मिङमा? 37 होइन। तर इजिकेललाई हेर्नु भने नि, इजिकेलको लाइफलाई स्टडी गर्नु भने नि, इजिकेल चाहिँ 3 अध्यायदेखि नै इजिकेल गुङ्गा भएको छ। इजिकेलको बोलीलाई नि, इजिकेलको जिब्रोलाई नि बाहिर बस्ने सुन्नुहोस् ल मजाले, म तपाईँहरूलाई महँगो कुरा दिँदैछु, दुबईबाट ल्याएको सुन दिँदैछु, ध्यान दिनुहोस् ल, कान ठाडो हुन्छ नि यसो भन्दा। त्यो सुनभन्दा पनि बहुमूल्य कुरा दिँदैछु। आमेन।
इजिकल 3 अध्यायमा आउँदै गर्दा नि इजिकलको चाहिँ जिब्रो तालुमा टाँसिएको छ। खोल्नुहोस् त बाइबल मसँग। ल इजिकल 3 अध्याय खोल्नुहोस्, पाउनुभयो? इजिकल 3:26 पढ्नुहोस् त एकजनाले, जसले पाउनुहुन्छ।
म तेरो जिब्रो तेरा तालुमा टाँसिराख्नेछु र तँ गुङ्गो हुनेछस् अनि तिनीहरूलाई हप्काउन सक्ने छैनस्। यद्यपि तिनी बागी घरानाका हुन्।
ओके, तपाईँहरूले सुन्नुहोस् मजाले, आफ्नो बाइबलमा हेर्नुहोस्। बाइबल पल्टाउनु नआउनेले आफ्नो नोट्समा लेखिराख्नुहोस् ल। म तेरो जिब्रो तेरो तालुमा टाँसी राख्नेछु र तँ गुङ्गो हुनेछस् अनि तिनीहरूलाई हप्काउन सक्ने छैनस्, यद्यपि तिनीहरू बाघी घरानाका हुन्। कस्तो होला, प्रभु पनि बोलिरहेछ, पाप पनि देखाइदिइरहेछ, तर प्रभुले चाहिँ भन्दैछ जिब्रो तेरो टाँसिदिन्छु, तैँले उनीहरूलाई हप्काउन सक्दैनस्। आजको दिनमा कस्तो हुन्छ भन्नुहोस् त, प्रभुसँग अलिअलि बढ्दै गरेको हुन्छ मान्छे, प्रभुसँग अलिअलि बस्नु सिक्दै गरेको हुन्छ, प्रभुसँग अलिअलि मजा आउँदै गरेको हुन्छ, अलिकति प्रकाश आएन, कसलाई भनौँ कसलाई भनौँ, हुन्छ कि हुँदैन? केटाहरू हुन्छ कि हुँदैन भाइ? सेवकाई गर्नेको लागि भन्दैछ, हुन्छ कि हुँदैन? अब कहिले प्रभुसँग बसेको छैन भने त I don't know, तर बस्दैछ भने चाहिँ हुन्छ। हुन्छ कि हुँदैन? कहिले भनौँ, तर प्रभुले भन्दैछ यो घराना बाघी हो, तर म तेरो जिब्रोलाई के गरिदिन्छु? टाँसिदिन्छु। अघि सुक्खा हाडमा जीवन आउने गीत त सबैले गाउनुभयो, अब तपाईँको जिब्रो तालुमा टाँसिदिन्छु भन्ने मान्छ? को को मान्नुहुन्छ हात उठाउनुहोस्। अघि सुक्खा हाडमा सानो नाचेको तपाईँहरू, सानो नाचेको ननिदाउनुहोस् है थाकेर, छेक्री नाच्ने मान्छेहरू। अब तपाईँको जिब्रो चाहिँ प्रभुले ऊ बाहिर निदाउँदैछ बेसी नाचेर, हो निदाउनु हुँदैन है। प्रभुको आगमन भयो भने तपाईँ छोडिन्छ नि फेरि। प्रभुले अघि भने त बाइबलमा जागर हो भनेको छ। म पसिनै पसिना भएर बोल्दैछु, मेरो जिउको खुन जलाउँदैछु तपाईँहरूको लागि। के पाउँछ भनेर नि होइन, मायाले हो खास। बाबुआमाले गाली गर्छ नि होइन, किनभने माया गर्छ नि त। दोस्रो तिमोथी पढ्नु भयो भने नि 4:2 समय अनि बेसमय तयार रह अनि हप्काउ भनेको छ। हप्काउनु चाहिँ गाली गर्नु र हप्काउनु दुइटा अलग कुरा हो। गाली चाहिँ मान्छेले हेपेर गर्छ, हप्काउनु चाहिँ माया गरेर गर्छ। आमेन। अनि तपाईँको जिब्रो टालुमा टसाइदिन्छु यस्तो माथि भने मान्छ? सुक्खा हाडमा जीवन बोल्नु त क्या मजा आउँछ हो कि होइन? ट्याक्कै प्रार्थना, मुर्दा जुरुक्कै, टक्कै फोटो पनि आइहाल्छ। Death threats in Nepal, Birtamod, Banke, Karam डाँडा, मोरङ। आमामामा, मुर्दा उठ्यो करम डाँडामा। अघि मैले हेर्दै थिएँ यो करम डाँडा रहेछ, बाइबलमा कर्मेल डाँडा छ, याद छ? कर्मेल डाँडामा एलियाले आगो झारेको थियो, आओ पाले हाम्रो। आमेन। करममा चाहिँ झार्नुको लागि प्रभुले नेपालीलाई छानेको नि त हो कि होइन? त्यही कारण चाहिँ प्रभुले नि जुन दिन भन्छ तेरो जिब्रो टालिदिन्छु भन्दा मान्ने, त्यो चाहिँ मनपर्छ खास प्रभुलाई। यो जेनेरेसन चाहिँ अनोइन्टिङ चाहिहाल्यो प्रभु, हेभी 40 दिन फास्टिङ बसिदिन्छु, त्यसको नेक्स्ट दिनदेखि चाहिँ आगो झर्नुपर्छ। एउटा भाइ थियो हेभी मेटल ब्यान्डमा भोकलिस्ट थियो, चेन्ज गऱ्यो हामीले, अनि प्रभुमा आयो, त्यहाँदेखि हामी बढेको देख्थ्यौँ, हामीले सेन्सहरू गरेर अगमबानी बोलेको देख्दा उसलाई मजा लाग्दो रहेछ। 40 दिन फास्टिङ बसेछ त्यो भाइ, प्रभु बोलेन अरे, ब्याकस्लाइड भयो। किन? उसले शक्तिलाई हेरेर आएको थियो नि त। बाइबलमा सिमोन धामीले पनि त्यस्तै गरेको छ, मलाई पनि त्यो शक्ति देऊ न, पैसा दिन्छु, तिम्रो हातमा टाउकोमाथि हात राख्दा पवित्र आत्माले भरिन्छ। हुँदैन है त्यस्तो हो भने त मुकेश अम्बानी चाहिँ फेरि पवित्र आत्माले हेब्बी हुन्थ्यो नि बिचरा। उसलाई चाहिँ फेरि नर्ककुण्डमा फ्राई गर्छ नि फेरि। तपाईँले केएफसी सुनेको होला, एमएफसी हुन्छ त्यहाँ चाहिँ। ल यता हेर्नुहोस्, मलाई मैले भन्दै गरेको सत्यता बुझ्नुहोस्। अघि जुन चाहिँ कन्ट्याक्समा बोल्नुभयो नि, अनोइन्टिङको लागि मूल्य चुकाउनुपर्छ। चुकाए त इजिकेलले, तेरो बुढी मर्छ आज, तँ रुनु पाउँदैनस् भन्यो, रुनु पाएन। आज के हुन्थ्यो होला आजको जेनेरेसनलाई? तपाईँले भर्खर बिहा गरेको बुढी मर्छ भने तपाईँले प्रभुलाई के होइन होइन प्रभु होइन, त्यस्तो गर्नु हुँदैन, हामी चाहिँ सबै राम्रै होस् राम्रै होस्। किनभने सुसमाचार पनि नेपालीले चाहिँ कसरी सुनाउँछ भन्नुहोस् त। आज म भन्छु, प्रभुमा आउनुहोस्, तपाईँलाई राम्रो हुन्छ, तपाईँको फलिफाप हुन्छ, घरमा सुख शान्ति हुन्छ, दुष्ट आत्माले सताउँदैन, रोग बिमार हुँदैन, सबै उन्नति हुन्छ है। तपाईँ कुखुरा बाख्रामा पनि राम्रो हुन्छ, व्यवस्था 28 भनिदिइहाल्छ। तर व्यवस्था 28 को अर्को पार्टमा चाहिँ फेरि तैँले भनेको छ जीवन जिनस् भने चाहिँ श्राप पर्छ भनेछ फेरि।
किन क्रिस्चियनको घरमा मान्छे मर्छ? अघि कोरोना कुरा गर्दै थिएँ नि होइन, क्रिस्चियनलाई कोरोना लागेन? अब भन्नु भएको छ नि, फेरि अहिले कन्भर्ट हुन्छ होला, टेस्टमनी भनिदिन्छु। पिक कोरोनाको टाइम थियो, इटलीबाट फोन आयो, अन्त मेसेज आयो, अनि भन्यो मेरो हस्बेन्ड इटलीमा हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर्दै त्यसको एक दिन पछाडि रिप्लाई आएछ। त्यो रिप्लाईमा के थियो भने, भाइ हेर्नुहोस् न, मेरो बुढालाई त कोभिड लागेर त आइसोलेसनमा राखिरहेको रहेछ इटलीमा भनेर डराउँदै फोन गर्नुभएछ। अनि त्यो आइसोलेसनमा राखेको मान्छेको लागि कोभिड लाग्यो भन्दा तपाईँले के भन्छ भन्नुहोस् त? होइन होइन दिदी नसुर्ताउनुहोस् भन्छ, के भन्छ? मैले सिधै भने दिदी लाग्यो होला तर अब जाति हुन्छ। त्यसको बादमा नि त्यो दिदीले फेरि मेसेज पठाए, त्यसको 2 दिन जस्तो पछाडि मेरो बुढा जाति हुनुभयो। अनि त्यो अडियो रेकर्ड सुनाउँदाखेरि चाहिँ त्यो सुनाउनेमा चाहिँ सुन्नेमा चाहिँ उयो भाइ पनि थियो, क्यामेरामा खिच्दैछ। उता हामी मर्निङ डिभोसन गराउँथ्यो अनि यो भाइहरूलाई सुनाएको मैले त्यो।